प्रथम सर्ग राम हृदय। ओम तत्सत् श्री रामचन्द्राय नमः। अध्यात्म रामायण बालकाण्डम प्रथम सर्ग राम हृदय। यः पृथिवी भरवारणाय दिविजयी सम्राट्तश्चिन्मय सञ्जातः पृथिवीतले रविकुले माया मनुष्यभ्यः निश्चक्रमतराक्षस पुनर्घात ब्रह्मोत्तमाद्यमे स्थिराम कीर्तिं बाबा राम विधाय जगतां तं जानकी सम्भजे। श्रीराम ज्ञान स्वरूप र जन्म मरण आदि शून्य परमात्मा भएर पनि देवताहरूले पृथ्वीको भार हरण गर्नका लागि अनुरोध गर्दा माया मानवको रूपमा जन्मनुभयो। रावण आदि सम्पूर्ण राक्षसको उद्धार गरेर पुनः आफ्नै मायातीत ब्रह्मस्वरूपमा लीन हुनुभयो। यस्ता सीतापति श्री रामचन्द्र भगवानलाई म नमस्कार गर्दछु। विश्वोद्भवस्थितिलयादिषु हेतुमेकं मायाश्रयं विगत मायमचिन्त्य मूर्तिम् आनन्द सान्द्रममलं निजबोधरूपं सीतापतिं विदिततत्त्वमहं नमामि। जो संसारको सृष्टि स्थिति र लयको एकमात्र कारण हो र जो मायाको आश्रय भएर पनि मायाभन्दा पर छ अनि जसको स्वरूप चिन्तनको विषय हुन सक्दैन, त्यस्ता आनन्दघन स्वयं प्रकाश र तत्त्ववेत्ता सीतापति श्री रामचन्द्रलाई म नमस्कार गर्दछु। पठन्ति ये नित्यमनन्यचेतसा शृण्वन्ति चाध्यात्मिक सङ्गीतं शुभं रामायणं सर्वपुराणसम्मतं निर्धूत पापा हरिमेव यान्ति ते। जसले सबै पुराणहरूमा श्रेष्ठ अध्यात्म रामायण नामक रामकथालाई एकाग्र चित्तले नित्य पठन र श्रवण गर्छन्, तिनीहरू सबै पापहरूबाट मुक्त भएर परमात्मा स्वरूप प्राप्त गर्दछन्। अध्यात्म रामायणमेव नित्यं पठेद्यदिच्छेद् भवबन्ध मुक्तिं गवा सहस्रायुत कोटिदानात् फलं लभेद्य शृणुयाच्च नित्यं। सांसारिक बन्धनबाट मुक्त हुन चाहनेले नित्य अध्यात्म रामायणको पाठ गरोस्। जसले अध्यात्म रामायणको नित्य श्रवण गर्दछ उसले हजारौं गाईहरू दान गरेर प्राप्त हुने पुण्य प्राप्त गर्दछ। पुरारी गिरि सम्भूता श्रीराम वर्ण वसङ्गता अध्यात्म राम मङ्गेयम अध्यात्म राम गङ्गेयम पुनाति भुवनत्रयम। भगवान शङ्कर रूपी पहाडबाट उत्पन्न हुने र बग्दै गएर श्रीराम रूपी महासागरमा मिसिने अध्यात्म रामायण रूपी गङ्गाले तिनै लोकलाई पवित्र पार्दछ। कैलासाग्रे कदाचिद्र विशत विमले मन्दिरे रत्नपीठे संविष्टं ध्याननिष्ठं त्रिनयन भयं सेवितं सिद्ध सन्धै। देवी वामाङ्क संस्था गिरिवरतनया पार्वती भक्तिनम्रा प्राहेदं देवमीशं सकलमलहरं वाक्यमानन्दकन्दम्। कुनै समयमा कैलाशको शिखरमा सयौं सूर्यको प्रकाश समान देदीप्यमान मन्दिरमा रत्न निर्मित सिंहासनमा विराजमान अनेक सिद्धगणहरूद्वारा सेवित ध्यानमा आसीन नित्य निर्भय त्रिलोचन भगवान शङ्करलाई उहाँको बायाँ काखमा रहनुहुने शैलपुत्री महादेवी पार्वतीले नम्रतापूर्वक सबै प्राणीको पापको नाश गर्ने यो आनन्दवर्धक प्रश्न सोध्नुभयो। पार्वती उवाच, पार्वतीले भन्नुभयो, नमोस्तु ते देव देव जगन्निवास सर्वात्मदृक्त्वं परमेश्वरोऽसि पृच्छामि तत्त्वं पुरुषोत्तमस्य सनातनं त्वं च सनातनोऽसि। चराचर जगतका आधार हे भगवान, हजुरलाई म नमस्कार गर्दछु। हजुर सबै जीवात्माहरूको हृदयमा साक्षी रूपले बस्ने परमात्मा हुनुहुन्छ। म हजुरबाट पुरुषोत्तम भगवानको सनातन रहस्य जान्न चाहन्छु, किनकि हजुर नै सनातन तत्त्व जान्नेवाला हुनुहुन्छ। गोप्यम यदत्यन्त मनन्यवाच्यं वदन्ति भक्तेषु महानुभावा तदप्योहोऽहं तव देव भक्ता प्रियोऽसि मे त्वं वद यत्तु पृष्टम्। हे भगवान, जुन कुरा अत्यन्त गोपनीय र अरू कसैलाई पनि बताउन नहुने छ, त्यो कुरा पनि उदारमना महानुभावहरू आफ्ना प्रिय भक्तहरूलाई बताउँछन्। म पनि हजुरकी भक्त हुँ र हजुर नै मेरा प्रियतम हुनुहुन्छ। त्यसकारण मैले जान्न चाहेको रहस्य मलाई बताउनुहोस्। ज्ञानं सविज्ञानमथानुभक्ति वैराग्ययुक्तं चमितं विभास्वत् जानाम्यहं योषिदपि तदुक्तं तथा तथा यथा तथा ब्रूहि तरन्ति येन। हे भगवान, यो विज्ञानमय भक्तिपूर्ण एवं वैराग्ययुक्त आत्मज्ञानको उपदेश म अल्पबुद्धि भएकी स्त्रीले पनि जसरी सजिलैसँग बुझ्न सक्छु, त्यसै गरी संक्षेपमा बताउनुहोस्, जुन ज्ञानले जीवात्माहरू संसार सागरबाट पार तर्न सक्छन्। पृच्छामि चान्यच्च परं रहस्यं तदेव चाग्रे वद वारिजाक्ष श्रीरामचन्द्रेऽखिललोकसारे भक्तिर्दृढा नौर्भवती प्रसिद्धा। हे कमललोचन, म हजुरलाई अर्को गोप्य कुरा सोध्न चाहन्छु, त्यो नै पहिले बताउनुहोस्, किनकि यो संसारमा भगवान श्री रामचन्द्रमा गरिने अटुट भक्ति नै संसार रूपी सागर तर्नका लागि बलियो डुङ्गा हुन्छ भन्ने प्रसिद्धि छ। भक्ति प्रसिद्धा भवमोक्षणाय नान्यत् ततः साधनमस्ति किञ्चित् तथापि हंस हृत्संशयबन्धनं मे विभेत्तुमर्हस्यमलोक्तिभिस्त्वम्। यद्यपि यो संसार बन्धनबाट मुक्त हुनका लागि भक्ति नै उत्कृष्ट साधन हो, यति थाहा हुँदाहुँदै पनि मेरो हृदयमा जुन संशयको गाँठो छ त्यसलाई हजुरले आफ्ना पवित्र उपदेशद्वारा फुकाउनुहोस्। वदन्ति रामं परमेकमाद्यं निरस्तमाया गुणसम्प्रवाहं भजन्ति चाहर्निशम प्रमत्ता परम पदं यान्ति तथैव सिद्धा। श्रीरामचन्द्रलाई विद्वानहरू सृष्टिको आदि कारण अद्वितीय तथा माया र मायाको गुणबाट परको परम तत्त्व मान्दछन्। त्यसैगरी सिद्ध योगीहरूले आलस्य रहित भएर अविच्छिन्न रूपमा श्रीरामको सेवा गरेर परम पद प्राप्त गर्दछन्। वदन्ति केचित् परमोऽपि राम स्वाविद्यया संवृतमात्मसंज्ञं जानाति नात्मानमतः परेण सम्बोधितो वेद परात्मतत्त्वम्। केही भन्छन् कि श्रीराम स्वयं आत्मस्वरूप हुँदाहुँदै पनि अविद्याले आत्मस्वरूप ढाकिएको हुनाले उहाँलाई परमात्मा स्वरूपको ज्ञान थिएन। त्यसकारण पछि वशिष्ठ आदिले आत्मस्वरूपको उपदेश गरेपछि मात्र उहाँलाई आत्मज्ञान भएको हो। यदि स्म जानाति कुतो विलाप सीता कृतेन कृतः परेण जानाति नैव यदि केन सेव्यः समो हि सर्वैरपि जीवजातै। यदि श्रीरामलाई आत्मतत्त्वको ज्ञान थियो भने परमात्मा स्वरूप भएर पनि सीताका लागि उहाँले किन विलाप गर्नुभयो? यदि उहाँलाई ज्ञान थिएन भने त उहाँ अरू अज्ञानी जीवहरू जस्तै हुनुभयो। फेरि किन अरूले उहाँको भजन गर्ने? अत्रोत्तरं किं विदितं भवद्भिस् तद्ब्रूत मे संशय भेदी वाक्यम। यो प्रश्नको उत्तर के हुन सक्छ? मेरो मनमा उत्पन्न भएको यो संशयको गाँठो छिनाउने उपदेश मलाई बताउनुहोस्। श्री महादेव उवाच। महादेवले भन्नुभयो, धन्यासि भक्तासि परात्मनस्त्वं यज्ञातुमिच्छा तव रामतत्त्वं पुरा न केनाप्यभिचोदितोऽहं वक्तुं रहस्यं परमं निगूढम्। हे देवी, तिमी धन्य छौ, तिमी ईश्वरकी परम भक्त पनि हौ, किनकि तिमीलाई श्री रामतत्त्वको रहस्य जान्ने इच्छा भएको छ। आजभन्दा पहिले कसैले पनि मलाई रामतत्त्वको रहस्य बताउनका लागि अनुरोध गरेको थिएन। त्वया अद्य भक्त्या परिणोदितोऽहं वक्ष्ये नमस्कृत्य रघुत्तमं मे राम परात्मा प्रकृतेरनादिर आनन्द एक पुरुषोत्तमो हि। आज तिमीले अत्यन्त भक्तिपूर्वक रामतत्त्वको बारेमा जिज्ञासा गर्यौ, अत म रघुकुलका श्रेष्ठ श्रीराम भगवानलाई नमस्कार गरेर तिम्रो प्रश्नको उत्तर बताउँछु। श्रीराम प्रकृतिभन्दा पर अनादि र आनन्दघन अद्वितीय परमात्मा हुनुहुन्छ। स्वमायया कृत्स्नमिदं हि सृष्ट्वा नभो वदन्तर् बहिरास्थितो यः सर्वान्तरस्थोऽपि निगूढात्मा स्वमायया सृष्टमिदं विचष्टे। आफ्नो माया शक्तिद्वारा यो सारा संसारको सृष्टि गरेर जो आकाश जस्तै संसारको बाहिर भित्र सबैतिर व्याप्त भएर रहनु भएको छ र जसले सबै प्राणीहरूको अन्तःकरणमा साक्षी स्वरूपले रहेर यो विश्व प्रपञ्चलाई परिचालित गरिरहनु भएको छ। जगन्ति नित्यं परितो भ्रमन्ति यत्सन्निधौ चुम्बकलोहवद्धि एतन्न जानन्ति विमूढचित्ता स्वाविद्यया संवृतमानसाये। जसरी जड फलाम आकर्षण शक्तिको कारण चुम्बकको वरपर घुम्दछ, त्यसैगरी श्रीरामको आश्रय पाएर नै यो संसार चलिरहेको छ। जसको अन्तःकरण अज्ञानद्वारा ढाकिएको छ र जो मोहमा फसेका छन् तिनीहरूले यो गूढ रहस्य बुझ्न सक्दैनन्। स्वाज्ञानमप्यात्मनि शुद्ध बुद्धि स्वारोपयन्ति निरस्तमाये संसारमेवानुसरन्ति ते वै पुत्रादिशक्ता पुरुकर्मयुक्ता। ती अज्ञानी जीवहरू आफूमा रहेको अज्ञानलाई मायाको सम्पर्कबाट शून्य चैतन्य रूप परमात्मामा पनि आरोपित गर्दछन्। अज्ञानका कारण स्त्री पुत्रादिमा आसक्त भएका र अनेकौं कर्महरूको बन्धनमा फसेका कारण यो संसारमा नै घुमिरहन्छन्। जानन्ति नैवं हृदये स्थितं वै चामीकरं कण्ठगतं यथाज्ञा यथा प्रकाशो न तु विद्यते रवौ ज्योति स्वभावे परमेश्वरे तथा विशुद्ध विज्ञान घने रघुत्तमे विद्या कथं स्यात् परतः परात्मनि। परतः परात्मनि। अज्ञानीहरू आफ्नै हृदयमा वर्तमान अन्तर्यामीलाई पनि चिन्न सक्दैनन्। जसरी अज्ञानका कारण कहिलेकाहीँ मानिसहरू आफ्नै घाँटीमा रहेको सिक्रीलाई पनि बिर्सन्छन्, जसरी सूर्यमा कहिले कहिले पनि अन्धकार रहन सक्दैन, त्यसै गरी ज्योति स्वरूप परमात्मामा पनि अज्ञान रहन सक्दैन। विशुद्ध चित्त स्वरूप परमात्मा श्रीराममा अज्ञान कसरी रहन सक्छ? यथा हि चक्षुणा भ्रमता ग्रहादिकं विनष्ट दृष्टिर्भ्रमतीव दृश्यते तथैव देहेन्द्रियकर्तुरात्मना कृतं परद्यस्य जनो विमुह्यति। जसरी रिङ्गटा लागेको बेलामा आँखाले घर आदि स्थावर पदार्थ पनि घुमेको जस्तो देख्दछ, त्यसै गरी मोहको भुमरीमा घुमेका कारण अज्ञानीहरू इन्द्रिय र देहले गर्ने कर्मलाई कूटस्थ शुद्ध चैतन्यमा आरोपित गर्दछन्। नाहो न रात्रि सवितुर्यथा भवेत् प्रकाश रूपाव्यभिचारत क्वचित् ज्ञानं तथा ज्ञानमिदं द्वयं हरौ रामे कथा स्थास्यति शुद्ध चिद्घने। जसरी प्रकाश स्वरूप सूर्यका लागि दिन र रात भन्ने भेद रहँदैन, त्यसै गरी ज्ञान र अज्ञान दुवै कुरा ज्ञान स्वरूप श्रीराममा पनि रहन सक्दैन। तस्मात् परानन्दमये रघुत्तमे विज्ञान रूपे हि न विद्यते तमः अज्ञान साक्षिण्यरविन्दलोचने मायाश्रयत्वान्न हि मोक्ष कारणम्। त्यसकारण परमानन्दघन चैतन्य स्वरूप श्रीराममा पनि कुनै रूपमा अज्ञान रहन सक्दै सक्दैन, किनकि कमलनयन भगवान श्रीराम अज्ञानका पनि साक्षी र मायाका पनि आश्रय हुनुहुन्छ। यस्ता श्रीराममा मोहको कारण भएको अज्ञान कहिले पनि रहन सक्दैन। अत्र ते कथयिष्यामि रहस्यमपि दुर्लभं सीताराम मरुत्सुनु सम्वादं मोक्ष साधनम। हे महादेवी, म तिमीलाई यस विषयमा सीता, राम र हनुमानजीको बीच भएको यस्तो संवाद सुनाउँछु जो मुक्तिको साधन हो र रहस्यमय एवं अत्यन्त दुर्लभ पनि छ। पुरा रामायणे रामो रावणं देवकण्टकं हत्वा रणे रणश्लाघी स्वपुत्र बलवाहनं सीतया सह सुग्रीव लक्ष्मणाभ्यां समन्वितः अयोध्यामगमद्रामो हनुमत् प्रमुखैर्वृतः। त्रेतायुगमा भगवानको रामावतार भयो। रामावतारमा युद्ध कुशल श्रीरामले देवताको काँडो बनेको रावणलाई उसका छोरा सैनिक र वाहनसहित वध गरेर सुग्रीव, लक्ष्मण, हनुमान, विभीषण आदि समेत भई सीताको साथमा अयोध्या फर्कनुभयो। अभिषिक्त परिवृतो वशिष्ठाध्यैर्महात्मभिः सिंहासने समासीनः कोटि सूर्य समप्रभ। 14 वर्षको वनवास सकेर अयोध्यामा फर्किनु भएपछि श्रीरामको राज्याभिषेक भयो। त्यसपछि उहाँ वशिष्ठ आदि अनेक महात्माहरूको बीच हजारौं सूर्यको समान तेज धारण गरी सिंहासनमा विराजमान हुनुभयो। दृष्ट्वा तदा हनुमन्तं प्राञ्जलिं पुरतः स्थिरं कृतकार्यं निराकाङ्क्षं ज्ञानपेक्षं महामतिं राम सीतामुवाचेदं ब्रूहि तत्त्वं महाहनुमते निष्कल्मषोऽयं ज्ञानस्य पात्रं नौ नित्यभक्तिमान्।
सिंहासनमा बसिरहेको बेलामा सम्पूर्ण सेवा गरिसकेर ज्ञान प्राप्तिको इच्छाले दुई हात जोडी आफू अघि बसेका उदार हृदय भएका हनुमानजीलाई देखेर रामले सीतालाई भन्नुभयो, सीता, यी हनुमान हामीमा निरन्तर भक्तिभाव राखी शुद्ध मन भएका छन्। यी ज्ञानका निम्ति अधिकारी पनि छन्। त्यसकारण यिनलाई तत्त्वको उपदेश गर। तथेति जानकी प्राह तत्त्वं रामस्य निश्चितं हनुमते प्रपन्नाय सीता लोक विमोहिनी। त्यसपछि आफ्नो शक्तिले सम्पूर्ण सृष्टिलाई वशीभूत गर्न सक्ने जनक नन्दिनी सीताजीले पनि हवस् भनी भगवान रामको अनुमति अनुसार शरणापन्न शिष्य हनुमानलाई रामतत्त्वको उपदेश गर्नुभयो। राम विद्धि परम ब्रह्म सच्चिदानन्दमद्वयं सर्वोपाधि विनिर्मुक्त सत्तामात्रमगोचरम् आनन्दं निर्मलं शान्तं निर्विकारं निरञ्जनं सर्वव्यापी नमात्मानं स्वप्रकाशमकल्मषम्। हे हनुमान, तिमी श्रीरामलाई साक्षात् अद्वितीय सच्चिदानन्द परम ब्रह्मस्वरूप बुझ। श्रीराम सबै उपाधिले रहित सत्ता मात्र एवं मन र इन्द्रियले जान्न नसकिने हुनुहुन्छ। उहाँ आनन्द रूप, निष्कलङ्क, निर्विकार, सर्वव्यापक र स्वयं प्रकाश परमात्मा नै हुनुहुन्छ। माम विद्धि मूल प्रकृतिं सर्गस्थित्यन्तकारिणीं तस्य सन्निधि मात्रेण सुजामिदमतन्त्रिता। त्यसैगरी मलाई चाहिँ सृष्टि, स्थिति र संहार गर्ने मूल प्रकृति सम्झ। परमात्माको सहयोगले मात्र म यो संसारको अत्यन्त सतर्कतापूर्वक सृष्टि गर्दछु। तत्सान्निध्यान्मया सृष्टं तस्मिन्नारोप्यते बुधै अयोध्या नगरे जन्म रघुवंशेति निर्मले। वास्तवमा परमात्माको सहायताले नै मैले सृष्टि गर्ने हो, तर अज्ञानीहरू मेरो सृष्टिलाई परमात्मामा आरोपित गर्दछन्। अतः अयोध्या नगरमा परम पवित्र रघुकुलमा राम जन्मनुभयो भन्ने सम्झन्छन्। विश्वामित्र सहायत्वं मख संरक्षणं तथा अहल्या शापशमनं चापभङ्गो महेशितु। त्यसैगरी विश्वामित्रको सहायता गरेको, यज्ञको संरक्षण गरेको, अहल्यालाई श्राप मुक्त गरेको, जनक सभामा शिवधनु तोडेको सबै कुरा उहाँमा आरोपित गर्दछन्। मत्पाणिग्रहणं पश्चात भर्गवस्य मदक्षय अयोध्या नगरे वासो मया द्वादश वार्षिक। त्यसैगरी मसँग विवाह गरेको, परशुरामको गर्वको नाश गरेको र 12 वर्षसम्म मसँग अयोध्या नगरमा बसेको यो सब कुरा श्रीराममा आरोपित गर्दछन्। दण्डकारण्यगमनं विराधवध एव च माया मारीच मरणं माया सीतागृह सीता हृतिस्तथा। त्यस्तै वनवासमा गएको, दण्डकारण्यमा वास बसेको, विराधको वध गरेको, माया मृग बनेर आएको मारीचको मरण भएको र मायामय सीताको हरण भएको यो सब घटना श्रीराममा आरोपित गर्दछन्। जटायुषो मोक्षलाभ कबन्धस्य तथैव च सर्वया पूजनं पश्चात सुग्रीवेण समागम। जटायुलाई मोक्ष प्राप्ति भएको, कबन्धको उद्धार भएको, सबरीको श्रीरामको सत्कार गरेको, पछि सुग्रीवसँग भेट भएको यो सब घटना श्रीराममा आरोपित गर्दछन्। बालिनश्च वध पश्चात सीतान्वेषणमेव च सेतुबन्धश्च जलधौ लङ्कायाश्च निरोधनम्। त्यसैगरी बालीको वध गरेको, पछि सीताको खोजी गरेको, समुद्रमा पुल बाँधेको र लङ्कालाई घेरेको यी सबै घटना श्रीराममा आरोपित गर्दछन्। रावणस्य वधौ युद्धे सुपुत्रस्य दुरात्मन विभीषणे राज्यदानं पुष्पकेण मया सह अयोध्यागमनं पश्चात राज्ये रामाभिषेचनम् एवमादीनि कर्माणि मयैवाचरितान्यपि आरोपयन्ति रामेस्मिन् निर्विकारे खिलात्मनि। त्यस्तै युद्धमा रावणका पुत्र र दुरात्मा रावणको वध गरेको, विभीषणलाई राज्य दिएको, पुष्पक विमानमा मसँग अयोध्यामा आएको, पछि राज्यमा अभिषिक्त भएको इत्यादि सबै कर्महरू मैले नै गरेको भए तापनि अज्ञानीहरू निर्विकार सर्वभूतात्मा श्रीराममा आरोपित गर्दछन्।
रामो न गच्छति न तिष्ठति नानुशोचत्याकाङ्क्षते त्यजति नो न करोति किञ्चित् आनन्दमूर्तिरचलं परिणामहीनो माया गुणाननुगतो हि तथा विभाति। वास्तवमा श्रीराम हिँड्ने, बस्ने, शोक गर्ने, केही कुराको ग्रहण वा त्याग गर्ने आदि केही पनि काम गर्नुहुन्न। उहाँ त आनन्द स्वरूप निश्चल परिणाम रहित हुनुहुन्छ। तथापि मायाका गुणहरूका कारण यी सबै काम उहाँले गरे जस्तो देखिन्छ। ततो राम स्वयं प्राह हनुमन्तमुपस्थितं शृणु तत्त्वं प्रवक्ष्यामि यात्मानात्म परात्मनम्। त्यसपछि भगवान श्रीराम स्वयंले आफू अघि बसेका हनुमानलाई भन्नुभयो, सुन, म तिमीलाई जीवात्मा, अनात्मा र परमात्माको रहस्य बताउँछु। आकाशस्य यथा भेदस् त्रिविधो दृश्यते महान जलाशये महाकाशस् तदवच्छिन्न एव हि प्रतिबिम्बाख्यमपरं दृश्यते त्रिविधं नभः। जलाशयमा एउटै आकाश पनि तीन थरी देखिन्छ। एउटा सर्वत्र व्याप्त महाकाश, अर्को जलाशयको परिधिमा सीमित आकाश र अर्को जलाशयमा प्रतिबिम्बित आकाश। यसरी एउटै आकाश तीन थरी देखिन्छ। सभासबुद्धि कर्तृत्वम् अविच्छिन्ने विकारिणी साक्षिण्यारोप्यते भ्रान्त्या जीवत्वं च तथा बुधै। बुद्धि र चिदाभास मिलेर कर्म सम्पादन गर्ने भएकाले बुद्धिसहित चिदाभासमा मात्र कर्तृत्व र जीवत्व हुन्छ, तर अज्ञानीहरू त्यो कर्तृत्व र जीवत्वलाई निरवच्छिन्न निर्विकार साक्षीमा आरोपित गर्दछन्। चिदाभास भनेको अहंकार र आरोपित गर्नु भनेको उसले नै गरेको भनेर मान्नु, कसैलाई आरोप गर्नु, कसैले गरेको मान्नु। साक्षी भनेको कुटस्थ आत्मा। आभासस्तु मृषा बुद्धि र विद्या कार्य मुच्यते अविच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पतः। वास्तवमा चिदाभास वा जीव भन्नु मिथ्या हो, किनकि समग्र आभास मिथ्या नै हुन्छ। बुद्धि पनि अविद्याको कार्य हो। निरवच्छिन्न ब्रह्ममा परिच्छिन्नताको कल्पना पनि भ्रमका कारण भएको हुनाले ब्रह्मतत्त्व वस्तुतः अपरिच्छिन्न नै छ। परिच्छिन्न भने लिमिटेड, अपरिच्छिन्न भने अनलिमिटेड। ऐक्य ज्ञानम यदुत्पन्नम महावाक्येन चात्मनो तदा विद्या स्वकार्यैश्च नश्यत्येवं न संशयः। ब्रह्मनिष्ठ गुरुबाट तत्त्वमसि इत्यादि महावाक्यको श्रवण गरी त्यसको मनन गरेपछि जब जीवात्मा र परमात्माको एकताको ज्ञान हुन्छ तब कार्यसहित अविद्याको स्वतः नाश हुन्छ। यस कुरामा कुनै सन्देह छैन। एतद् विज्ञाय मद्भक्तो मद्भावायोपपद्यते मद्भक्ति विमुखानां हि शास्त्रगर्तेषु मुह्यतां न ज्ञानं न च मोक्षस्या तेषां जन्म सतैरपि। उपर्युक्त रहस्यलाई बुझ्ने मेरो परम भक्त नै मसँग अभिन्न हुन्छ, तर जो शास्त्रको खाडलमा डुबेर मेरो भक्तिबाट विमुख भएको छ त्यसलाई सयौं जन्मसम्म पनि ज्ञान हुन्छ, न ज्ञान हुन्छ न मोक्ष नै हुन्छ। इदं रहस्य हृदयं ममात्मनो मयैव साक्षात् कथितं तवानघ। इदं रहस्यं हृदय ममात्मनो मयैव साक्षात् कथितं तवानघ। मद्भक्तिहीनाय सठाय न त्वया दातव्यमैन्द्रादभिराज्यतोधिकम्। श्रीमद् हे पापरहित हनुमान, मैले मेरो हृदय रूप यो रहस्य तिमीलाई आफै सुनाए, तर तिमी ममा भक्ति नभएको धूर्त व्यक्तिलाई यो रहस्य नबताऊ, किनभने यो रहस्यमय ज्ञान देवराज इन्द्रको राज्यभन्दा पनि बढी महत्त्वपूर्ण छ। श्री महादेव उवाच। महादेवले भन्नुभयो, एतत्ते विहितं देहि श्रीराम हृदयं मया अति गुह्यतमं हृदयं पवित्रं पापशोधनम। हे महादेवी, मैले तिमीलाई पापको नाश गर्ने पवित्र, रोचक र अत्यन्त गोप्य श्रीराम हृदय नामक रामतत्त्वको रहस्य बताएँ।
साक्षात् रामेण कथितं सर्ववेदान्तसङ्ग्रहं य पठेत् सततं भक्त्या स मुक्तो नात्र संशय। साक्षात् श्रीरामले बताउनु भएको सबै वेदान्तहरूको सार स्वरूप यो राम हृदय जसले भक्तिपूर्वक नित्य पाठ गर्दछ त्यो अवश्य मुक्त हुन्छ, यसमा कुनै सन्देह छैन। ब्रह्महत्यादि पापानि बहुजन्मार्जितान्यपि नाश्यत्येव न सन्देहो रामस्य वचनं यथा। यो राम हृदयको पाठ गर्नाले अनेकौं जन्म जन्मान्तरका सञ्चित भएर रहेका ब्रह्महत्या आदि महापापहरू पनि अवश्य नष्ट हुन्छन् भन्ने कुरामा कुनै संशय छैन। योति भ्रष्टोति पापी परधन परदा योति भ्रष्टोति पापी परधन परदा रेषु नित्योद्यतो वा स्तेयी ब्रह्मघ्न माता पितृवध निरतो योगी वृन्दापकारी। य सम्पूज्याभिरामं पठति च हृदयं रामचन्द्रस्य भक्त्या योगीन्द्रैरप्यलभ्यं पदमिह लभते सर्वदेवैः सपूज्यम्। सधैँ निन्दित काम गर्ने महापापी, अर्काको सम्पत्ति र अर्काकी स्त्रीमा आसक्त, ब्राह्मण र मातापिताका हत्या गर्ने, योगीलाई सताउने दुष्ट छ भने पनि यदि उसले श्रीरामको पूजा गरेर भक्तिपूर्वक उपर्युक्त राम हृदयको पाठ गर्छ भने ठूला योगीहरूका लागि पनि दुर्लभ सबै देवताहरूद्वारा पूजित ब्रह्मपदलाई प्राप्त गर्दछ। इति श्रीमद्यात्म रामायणे उमामहेश्वर संवादे बालकाण्डे रामहृदयं नाम प्रथम सर्ग। ओम सीता श्री सीतारामाभ्यां नमः। राम सीताराम की जय। शरण। आलोक्यस्यातिललामलीलां सद्भाग्यभाजौ पितरौ कृतार्थौ तमर्भकं दर्पकदर्पचौरं श्रीजानकी जीवनमानतोऽस्मि। सियावर रामचन्द्र की जय।